नमस्कार, जय मसीह। आज डिसेम्बर 7, मङ्सिर 22, शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको दोस्रो इतिहासको पुस्तक 17, 18 र 19 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। यहूदाका राजा यहोशापात। आसापछि तिनका छोरा यहोशापात राजा भए। तिनले इजरायललाई रोक्ने अठोट गरे। तिनले यहूदाका किल्ला भएका सबै सहरहरूमा फौज राखे अनि यहूदाभरि र तिनका पिता आसाले कब्जा गरेका इफ्राइमका सहरहरूमा रक्षाको निम्ति छाउनीहरू राखे। तिनी आफ्ना पिताले देखाएका उदाहरण अनुसार सुरु सुरुमा हिँडे। तिनी बाल देवताहरूको पछि लागेनन्, तर तिनले आफ्ना पिताका परमेश्वरलाई खोजे र उहाँका आज्ञाहरू पालन गरे। तिनी इजरायलका चालमा चलेनन्। परमप्रभुले तिनको शासनमुनि तिनको राज्य स्थिर गर्नुभयो र सारा यहूदाले तिनलाई उपहारहरू चढाए। तिनको धन सम्पत्ति र ख्याति साह्रै बढ्यो। परमप्रभुका मार्गमा हिँड्न तिनी गर्व गर्थे। यसबाहेक तिनले यहूदाबाट डाँडाका थानहरू र असेरा देवीका मूर्तिहरू हटाइदिए। आफ्नो शासनकालको तेस्रो वर्षमा यहूदाका सहरहरूमा शिक्षा दिन तिनले आफ्ना अधिकारीहरू बेनहेल, ओबदिया, जकरिया, नतनेल र मिकायालाई पठाइदिए। तिनीहरूसँग कोही लेबीहरू थिए, अर्थात् समायाह, नतन्याह, जब्दियाह, असाहेल, समिरामोत, यहोनातान, अदोनियाह, तोबियाह र तोब अदोनियाह अनि पुजारी एलिसामा र यहोराम। परमप्रभुका व्यवस्थाको पुस्तक लिएर तिनीहरूले यहूदाका चारैतिर सिकाए। मानिसहरूलाई सिकाउँदै तिनीहरू यहूदाका सबै सहरहरूमा गए। यहूदाको वरिपरि भएका देशका राज्यहरूमाथि परमप्रभुको भय पर्यो र उनीहरूले यहोशापातको विरुद्धमा युद्ध गरेनन्। कुनै कुनै पलिस्तीहरूले त यहोशापात कहाँ उपहारहरू र चाँदीको सौगात ल्याए। अरबीहरूले पनि 7,700 भेडा र 7,700 बोकाहरू ल्याए। यहोशापात झन शक्तिशाली भए। तिनले यहूदामा किल्लाहरू र भण्डार राख्ने सहरहरू बनाए। यहूदाका सहरहरूमा तिनले प्रशस्त खानेकुरा सञ्चय गरे। यरूशलेममा तिनका खुबै तालिम पाएका योद्धाहरू थिए। तिनीहरू आ आफ्नो परिवार अनुसार यसरी भर्ती भएका थिए। यहूदाबाट सेनानीहरू, सेनापति अदनाह र तिनका साथमा 3 लाखको फौज। तिनीपछि सेनापति यहोहानान र तिनका साथमा 2,80,000को फौज। तिनीपछि जिक्रीका छोरा अमस्या, जसले परमप्रभुका सेवाको निम्ति स्वयंसेवकको काम गर्थे, तिनका साथमा 2 लाखको फौज थियो। बिन्यामिनबाट एकजना वीर योद्धा एल्यादा र तिनका साथमा धनु र ढालले सुसज्जित भएका 2 लाखको फौज। तिनीपछि यहोजाबाद र तिनका साथमा हात हतियारले सुसज्जित भएका 1,80,000को फौज। यहूदाका किल्ला भएका सहरहरूमा राजाले राखेकाहरू बाहेक यी मानिसहरू राजाको सेवामा लागेका थिए। 18 अध्याय। आहाबको विरुद्धमा मिकायाले अगमबाणी गरेका। यहोशापात साह्रै धनी र प्रसिद्ध भए अनि तिनले आहाबसित वैवाहिक सम्बन्ध जोडे। केही सालपछि तिनी सामरियामा आहाबलाई भेट गर्न गए। आहाबले तिनी र तिनका लावा लस्करको निम्ति धेरै भेडा र गोरुहरू मारे र रामोत गिलादलाई आक्रमण गर्न तिनलाई उक्साए। इजरायलका राजा आहाबले यहूदाका राजा यहोशापातलाई भने, रामोत गिलादमाथि आक्रमण गर्न तपाईँ मलाई साथ दिनुहुन्छ? तिनले जवाफ दिए, म तपाईँ जस्तै हुँ र मेरा मानिसहरू तपाईँकै मानिसहरू जस्तै हुन्। यस लडाईँमा म तपाईँलाई साथ दिनेछु। तर यहोशापातले इजरायलका राजालाई यसो पनि भने, पहिले परमप्रभुसँग सल्लाह लिनुहोस्। तब इजरायलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, के म रामोत गिलादमाथि आक्रमण गरौँ कि नगरौँ? तिनीहरूले जवाफ दिए, आक्रमण गर्नुहोस्, किनभने परमेश्वरले त्यो तपाईँको हातमा सुम्पिदिनुहुनेछ। तर यहोशापातले सोधे, सल्लाह लिन यहाँ परमप्रभुका अगमवक्ता कोही छैन? इजरायलका राजाले यहोशापातलाई जवाफ दिए, परमप्रभुबाट सल्लाह लिनलाई अझै एकजना त छन्, तर म ती मानिसलाई घृणा गर्दछु, किनभने तिनले मेरो निम्ति असल अगमबाणी कहदैनन्, तिनी खराबी मात्र भन्दछन्। तिनी इम्लाका छोरा मिकाया हुन्। यहोशापातले जवाफ दिए, राजाले यस्तो भन्नुहुन्न। तब इजरायलका राजाले आफ्ना अधिकारीहरूमध्ये एकजनालाई बोलाएर भने, इम्लाका छोरा मिकायालाई तुरुन्तै ल्याऊ। इजरायलका राजा र यहूदाका राजा यहोशापात राजकीय पोसाकमा सामरियाको मूल ढोकाका सामुको खला नजिक आ आफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूका अघि अगमबाणी कहिरहेका थिए। केनानका छोरा सिदकियाले चाहिँ फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे, परमप्रभु यही भन्नुहुन्छ, यी सिंहहरूद्वारा तपाईहरूले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ। अरू सबै अगमवक्ताहरूले त्यस्तै अगमबाणी कहिरहेका थिए। तिनीहरूले भने, रामोत गिलादमाथि चढाइ गरेर विजयी हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। मिकायालाई बोलाएर ल्याउने समाचार वाहकले तिनलाई भन्यो, हेर्नुहोस्, अरू अगमवक्ताहरूले त एकै मत भएर राजालाई सफलताको अगमबाणी कहिरहेछन्। तपाईको वचन पनि तिनीहरूको वचनसितै सहमत भएको होस्, प्रसन्न कुरा भन्नुहोस्। तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, मेरा परमेश्वरले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु। जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे, मिकाया, हामी रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनले भने, आक्रमण गर्नुहोस् र विजय हुनुहोस्, किनकि त्यो तपाईको हातमा पर्नेछ। राजाले तिनलाई भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु, अरू कुरा होइन भनी म तिमीलाई कतिपल्ट शपथ खान लगाउँ? तब मिकायाले भने, मैले त सबै इजरायललाई गोठाला नभएका भेडाहरू झैँ डाँडाहरूतिर तितरबितर भएका देखे र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। इजरायलका राजाले यहोशापातलाई भने, तिनले मेरो निम्ति खराब बाहेक असल अगमबाणी कहदैनन् भनी के मैले तपाईलाई भनेको थिइनँ र? मिकायाले अझै भने, यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँका दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखे। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? एउटाले यस्तो र अर्काले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुन्ने उभिएर भन्यो, म त्यसलाई बहकाउनेछु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यसै गर। त्यसैले अब परमप्रभुले तपाईका यी सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ। परमेश्वरले तपाईका सर्वनाशको उर्दी दिइसक्नु भएको छ। तब केनानका छोरा सिदकिया माथि आएर मिकायाको मुखैमा थप्पड दिए र तिनलाई भने, अब कुन बाटो भएर परमप्रभुका आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त? मिकायाले जवाफ दिए, त्यो त तिमी आफै भित्री कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ। तब इजरायलका राजाले हुकुम दिए, मिकायालाई पक्र र सहरका शासक अमोन र राजकुमार योआसको जिम्मामा सुम्पिदेऊ र भन, राजा यसो भन्नुहुन्छ, यस मानिसलाई कैदखानामा राख र म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ। मिकायाले घोषणा गरेर भने, यदि तपाई कुशल साथ फर्की आउनुभयो भने परमप्रभु मद्वारा बोल्नु भएको होइन रहेछ। तिनले अझै थपेर भने, सबै मानिसले मेरो कुरामा राम्ररी ध्यान देऊ। आहाब रामोत गिलादमा मारिएका। तब इजरायलका राजा र यहूदाका राजा यहोशापात रामोत गिलादमा उक्लेर गए। इजरायलका राजाले यहोशापातलाई भने, म गुप्त भेषमा लडाईँमा जानेछु, तर तपाई आफ्नो राजसी पोसाक नै लाउनुहोस्। अनि इजरायलका राजा गुप्त भेषमा लडाईँमा गए। अरामका राजाले आफ्ना रथहरूका सेनापतिहरूलाई इजरायलका राजा बाहेक अरू साना ठुलासित लडाईँ नगर्नु भन्ने हुकुम दिएका थिए। जब रथहरूका सेनापतिहरूले यहोशापातलाई देखे, तब उनीहरूले तिनलाई नै इजरायलका राजा भनी ठानेर तिनलाई आक्रमण गर्न फर्के। तर यहोशापातले चर्को स्वरले कराए, अनि परमप्रभु तिनको सहायताको निम्ति आउनुभयो र परमेश्वरले ती रथका सेनापतिहरूलाई तिनीतर्फबाट अर्कोतिर लानुभयो। किनकि सेनापतिहरूले तिनी त इजरायलका राजा होइन रहेछन् भनी जानेपछि उनीहरूले तिनलाई आक्रमण गर्न छोडिदिए। तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हानी पठायो र त्यस काँडले इजरायलका राजालाई कवचको जोर्नीमा लाग्यो। राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई रणभूमिको बाहिर लैजा, मलाई चोट लाग्यो। लडाईँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अडिएर अरामीहरूको सामना गरिरहेका थिए। तिनी साँझसम्म त्यही अवस्थामा रहे र सूर्यास्त हुँदा तिनी मरे। 19 अध्याय। यहूदाका राजा यहोशापात यरूशलेममा आफ्नो महलमा कुशल साथ फर्केपछि हनानीका छोरा दर्शी येहू तिनलाई भेट्न आए। येहूले यहोशापातलाई भने, के दुष्टलाई सहायता र परमप्रभुका शत्रुहरूसँग मित्रता गरेर तपाईँ खुसी हुनुहुन्छ? यसै कारण परमप्रभुको क्रोध तपाईँमाथि आइपर्नेछ। तपाईँले दुःख पाउनुहुनेछ। तापनि तपाईँमा केही असल कुरो छ, किनभने तपाईँले असेरा देवीका मूर्तिहरूलाई देशबाट हटाइदिनु भएको छ र परमप्रभुलाई खोज्न तपाईँले मन लाउनु भएको छ। यहोशापातले न्यायकर्ताहरू नियुक्त गरेका। यहोशापातको निवास स्थान यरूशलेममा थियो। तिनी फेरि बेर्शेबाका मानिसहरू कहाँ एफ्राइमको पहाडी देशमा गएर तिनीहरूलाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वर कहाँ फर्काएर ल्याए। तिनले देशभरि नै यहूदाको हरेक सुरक्षित सहरमा तिनले न्यायकर्ताहरू नियुक्त गरे। तिनले तिनीहरूलाई भने, तिमीहरू जे गर्छौ त्यसमा सतर्क हौ, किनभने मानिसहरूका निम्ति होइन, तर तिमीहरूले न्यायको फैसला सुनाउँदा तिमीहरूसित हुनुहुने परमप्रभुको निम्ति तिमीहरू न्याय गर्दछौ। अब परमप्रभुको भय तिमीहरूमा रहोस्। तिमीहरू होसियार साथ न्याय गर, किनभने परमप्रभु हाम्रा परमेश्वर अन्याय, पक्षपात र घुस लिएको सहनुहुन्न। यहोशापातले यरूशलेममा पनि कति लेवी पुजारी र इजरायलका परिवार परिवारका मुखियाहरूलाई परमप्रभुको व्यवस्था कायम राख्न र मानिसहरूका बीचमा न्याय गर्न नियुक्त गरे। तिनले तिनीहरूलाई यी आदेश दिए, तिमीहरूले सधैँ परमेश्वरको भय राखेर विश्वाससित तनमनले काम गर्नुपर्छ। सबै मुद्दा जो सहरमा बस्ने तिमीहरूका कुटुम्बहरूबाट तिमीहरूका सामु आउँछन्, मुद्दाहरू हत्या सम्बन्धी होऊन् अथवा व्यवस्था वा आज्ञा, धर्मविधि अथवा नियमहरूका विरुद्धमा होऊन्, तिमीहरूले तिनीहरूलाई परमप्रभुको विरुद्धमा कुनै किसिमको अपराध नगर्नु भनी चेतावनी दिनु। नत्र त तिमीहरू र तिमीहरूका कुटुम्बमा पनि त्यसको निम्ति उहाँको क्रोध आइपर्नेछ। तिमीहरूले यसो गर्यौ भने तिमीहरू सबै दोषी ठहरिने छैनौ। परमप्रभु सम्बन्धी विषयमा मुख्य पुजारी अमर्याह तिमीहरूमाथि अधिकारी छन्। राज सम्बन्धी विषयमा यहूदाका कुलनायक इस्माएलका छोरा जबदिया अधिकारी छन्। लेबीहरू चाहिँ तिमीहरूका सामुन्ने अधिकृतहरू झैँ सेवा गर्नेछन्। बलिया र दृढ हौ, परमप्रभु असल गर्नेहरूको साथ हौन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।